विशेष श्रृङ्खलामा संवादको लागि हामीसँग डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता खारेजी, सनातन हिन्दू राज्य, संवैधानिक राजतन्त्र स्थापनाको लागि काठमाडौँमा जनलहर उर्लिएको छ। के साँच्चीकै अब परिवर्तन खोजेकै हो त देशले डाक्टर?
होइन, स्वाभाविक हो। मैले यसभन्दा अगाडि पनि यहाँलाई के निवेदन गरेँ भने मुलुकमा यो गणतन्त्र होइन, यो अपराधतन्त्र हो, यो टपरीवादी शासन व्यवस्था हो अनि टोरीवादी शासन व्यवस्था हो।
हजुर, ए हजुर, हजुर,
यसलाई गणतन्त्र भनिँदैन, होइन, भनिँदैन यसलाई चाहिँ।
हजुर
नेपालका सन्दर्भमा मैले योभन्दा अगाडि पनि त्यो विषयलाई भनिसकेको छु।
हजुर
राष्ट्रसत्तात्मक शासन प्रणाली अपरिहार्य छ, स्वाभाविक छ र प्राकृतिक छ नेपाल र नेपाली जनताका निमित्त र नेपालको गौरवका निमित्त पनि, नेपालको इज्जत प्रतिष्ठाका निमित्त पनि।
हजुर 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 हजुर
त्यस कारणले यो यति असम्भव भावी पनि छ, फेरि असम्भव भावी पनि। जस्तो अहिले जुन एउटा चेतनाले जुन एउटा जनलहर चाहिँ आएको छ नि, त्यो तथ्यले पनि के पुष्टि गर्छ भने मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणाली आवश्यक छ, अपरिहार्य छ भन्ने तथ्यलाई स्थापित गर्छ। त्यहाँ अलिकति अब हामीले एउटा के गर्नुपर्ने तपाईँहरू हामीसँग चाहिँ एउटा कार्यभार छ भने अब राष्ट्रसत्तात्मक शासन प्रणालीको प्रकृति कस्तो हुन्छ। जस्तो योभन्दा अगाडि तथाकथित अज्ञानीहरूले, शून्यवादीहरूले, अयोग्यहरूले के भने भने राष्ट्रसत्तात्मक शासन प्रणालीको प्रकृति संवैधानिक हुन्छ भने अब त्यो होइन।
हजुर
अब राष्ट्रसत्ता र लोकतन्त्र चाहिँ नेपालको मौलिक पहिचान हो। नेपालको स्वाभिमान, स्वतन्त्रता, दलालहरूको कुनै दलालीकरण गर्ने अर्थात् उपप्रधानमन्त्रीको ज्यालामा काम गर्ने मजदुरहरू हो राष्ट्रिय प्रजातन्त्र पार्टीको शासकीय योग्यताको हैसियत चाहिँ।
हजुर
त्यस कारणले जब तपाईँले त्यो जसको नाम लिनुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नेपालको पोलिटिकल डेभलपमेन्टमा, पोलिटिकल डिस्कोर्समा पोलिटिकल प्रोस्टिट्युसन अर्थात् पोलिटिकल पोलराइजेसन स्थापित गर्नेमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र अर्को विषय पनि हामीले यहाँ के बुझ्न जरुरी छैन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमै रहेका व्यक्तिहरूका कारणले नेपालमा राष्ट्रसत्तात्मक शासन प्रणालीको पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय प्रजातन्त्रको स्थापना भएको एउटा पृष्ठभूमि र 2052 सालभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी संसदको तेर्सो संसदीय दलको हैसियत प्राप्त गरिसकेपछि त्यो पार्टीले निर्वाह गरेको राजनीतिक वेश्यावृत्तिको चाहिँ क्रिया र यो राजनीतिक प्रणालीलाई प्रदूषण गर्न जुन भूमिका निर्वाह गर्यो त्यसको लिगेसी बोकेको पार्टी हो। र अर्को विषय के हो भने राजेन्द्र लिङ्गदेल यदि राजनीतिक प्राणीका रूपमा आफूलाई स्थापित गर्न चाहन्छन् भने उनले राष्ट्रसत्तात्मक शासन प्रणालीका बारेमा एउटा समर्थन गर्ने हैसियत त राख्लान्, तर त्यो राष्ट्रसत्तात्मक शासन प्रणालीको का निमित्त नेतृत्व गर्ने नैतिक हैसियत चाहिँ उनी राख्दैनन्। किन राख्दैनन् भने अहिलेसम्म यो के अरे पञ्चायतलाई गनाउने, के अरे प्रजातन्त्रलाई गनाउने र अहिले भनिएको तथाकथित गणतन्त्रलाई गनाउने क्रियामा जति काङ्ग्रेस, एमाले, माओवादीको भूमिका छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यतिकै भूमिका छ। यसको तथ्यले के पुग्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र नेपाली जनताका पक्षमा छैन भन्ने तथ्यको पुष्टि के गर्छ भने महाकाली सन्धिमा लिपुलेक, लिम्पियाधुरा र कालापानी अर्थात् महाकालीको चाहिँ मुहान बिन्दु कुन ठाउँ हो भन्ने यकिन नगरिकन महाकाली सम्झौता गरेका कारणले मुलुकको सार्वभौम सत्ता सम्पन्न भूमिलाई जुन भूमिको एउटा हैसियतमा एउटा प्रश्न खडा गर्ने जुन अवस्था सिर्जना गर्यो त्यसको मुख्य हिस्सादार भनेको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा रहेका व्यक्तिहरू हुन्। त्यो तथ्यले के पुष्टि गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको हितमा छैन, नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान र भौगोलिक अखण्डताको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन।
ए
र आतङ्कवादी गणतन्त्रको प्रधानमन्त्री भएको कारणले अर्थात् आतङ्कवाद मुलुकमा, भारतमा, विदेशमा बसेर नेपाली जनताको गर्दन रेड्ने पार्टी, गर्दन रेड्ने व्यक्तिको अन्तर्गतमा उपप्रधानमन्त्रीको हैसियतमा बसेको व्यक्तिले मुलुकको राष्ट्रसत्तात्मक शासन प्रणालीका निमित्त त्यसको नेतृत्व गर्न, त्यसका निमित्त आफू कारिन्दाको रूपमा कार्यरत रहने नैतिक हैसियत, नैतिक जिम्मेवारी, नैतिक उत्तरदायित्व नभएको तथ्य चाहिँ स्थापित हुन्छ। त्यस कारणले जुन व्यक्तिको नाम भन्नुभयो नि, यिनीहरू चाहिँ के हुन् भन्नुहुन्छ भने मैले राजावादीको विभिन्न प्रकारहरू, यो एउटा नौटङ्की हो उसको, राजेन्द्र लिङ्गदेलको, यो नक्कली हो होइन।
राजेन्द्र लिङ्गदेन। तर आन्दोलन त तताइराख्नु भएको छ सडकमा।
अब हो यसै विषयमा म भन्छु, यहाँ अहिले नेपाली जनताले, जो निर्दोष नेपाली जनता छन्, एउटा स्वर्णिम चेतना छ, परिवर्तनको स्वर्णिम चेतना बोकेका छन् र पुनर्जागरणको एउटा अभियान सिर्जित भएको छ नेपाली जनताको के अरे मानसिकतामा हो।
हजुर हजुर।
त्यो नेपाली जनताको जुन के अरे स्वर्णिम चेतना छ, त्यो स्वर्णिम चेतनाको प्रभावीकरण हो यो राजेन्द्र लिङ्गदेलले चाहिँ नेतृत्व गरेका कारणले। अर्को चाहिँ कसैले के अरे अरू त्यस्तै त्यस्तै व्यक्तिहरू जो जो व्यक्तिहरू छन् ती व्यक्तिहरूले चाहिँ के अरे परिवर्तनको चाहिँ के अरे अगाडि चाहिँ मण्डलीहरू।
मण्डलीहरू,
त्यस कारणले मैले के भने भन्नुहुन्छ भने यी जुन व्यक्तिहरू छन् यिनीहरू भनेको कस्तो हो भन्नुहुन्छ भने मण्डले राजतन्त्र र मण्डल राज संस्थालाई अब नेपाली जनताले स्वीकार गर्दैन। त्यस कारणले मण्डलीहरूबाट चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो नैतिक हैसियतै छैन कि मण्डलीहरूमा, त्यो नैतिक चरित्रै छैन,
ए मण्डलीहरूले बोलाएर आएका होइनन्, यो सत्ताप्रति वितृष्णा भएर स्वस्फूर्त जनताहरू सडकमा आएका हुन् डाक्टर साहब।
होइन, स्वतःस्फूर्त होइन होइन त्यो ठ्याक्कै यो सत्ताप्रति गणतन्त्रको पनि नभनौँ, तर यसलाई कसरी बुझौँ भन्न उपयुक्त हुन्छ भने गणतन्त्र र गणतन्त्रात्मक शासन प्रणाली र राष्ट्रसंस्थात्मक शासन प्रणाली राजनीतिक शास्त्रका के अरे शासन प्रणालीका सन्दर्भमा दुईवटा दृष्टिकोण हुन्।
हजुर हजुर
गणतन्त्रको थोरै समयमा चाहिँ गणतन्त्रको अभ्यासलाई नेपाली जनताले के बनायो भन्दाखेरि नेपाली जनतालाई आताताई बनायो। नेपाली जनतालाई मर्न र मार्न विवश र बाध्य बनायो। एउटा के भन्छ जनयुद्धका नाममा नेपाली जनताको गर्दन रेटेर चाहिँ पैसा उठाउने के अरे पैसा उठाउने क्रिया नै गणतन्त्रात्मक शासन प्रणाली ल्याउने क्रिया हो भन्ने एउटा त्यो स्थापित गर्यो।
हजुर
अर्को विषय के गर्यो भन्नुहुन्छ भने मुलुकमा रोजगारी सिर्जनाको वातावरण ठप्प बनाएर जसले चाहिँ नि उत्पादनको क्षेत्रमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नि, त्यो जनशक्तिलाई विदेशीकरण हुन बाध्य बनायो र विदेशी भूमिमा गएर श्रम गर्न बाध्य बनाइसकेपछि उहाँको पारिवारिक छिन्नभिन्नताको। त्यसपछि अर्को विषय के गर्यो भने विशेष गरिकन यसमा आतङ्कवादीको चाहिँ भूमिका निर्वाह गरेका बाबुराम भट्टराईले जुन नेपाली जनतामा एउटा कर लगाउने विधिको सुरुवात गर्नुभयो जब उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो अर्थतन्त्रले के हो भने आर्थिक आतङ्कवादको स्थापना गर्यो। त्यो आर्थिक आतङ्कवादका कारणले नेपाली जनताको अर्थव्यवस्था जुन छ नि त्यो छिन्न भिन्न र अल्टिमेट अवस्था कस्तो एकदम निर्विकल्प अवस्था चाहिँ मर्न र मार्न विवश हुने अवस्था जुन सिर्जना गर्यो नि, हो त्यो सिर्जना गरिसकेपछि जुन गर्यो नि त्यसले गर्दाखेरि नेपाली जनताका ती के अरे त्यो अवस्थाका कारणले गर्दा एउटा पाटो र अर्को अघि मैले यहाँलाई निवेदन गरेँ जस्तो राष्ट्रसंस्थात्मक शासन प्रणाली र गणतन्त्रात्मक शासन प्रणालीको अब कम्प्यारेटिभ अध्ययन भयो कि तुलनात्मक अध्ययन भइसकेपछि अब राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त हो भन्ने पुष्टि नेपाली जनताले गरेका कारणले यो जनमत त्यो ढङ्गले सिर्जना भयो।
हजुर। अब यसरी आन्दोलन हुँदै जाने हो भने त आज तेर्सो दिनको आन्दोलन, चौथो, पाँचौँ, छैटौँ दिन आन्दोलन हुँदै जाने हो र सडक तात्रै जाने हो भने त गणतन्त्रवादीहरू पनि झुक्न विवश हुने छन् भन्ने पनि विश्लेषकहरूले बताउँदै आएका छन् नि डाक्टर साहब।
होइन, यसो यी गणतन्त्रवादी भन्दा पनि यी अपराधतन्त्रीका रूपमा परिभाषित गरौँ यिनीहरूलाई, अपराधतन्त्रीका रूपमा। यिनीहरूले स्थापनादेखि आजका
हजुर
मितिसम्म नेपाली जनताको पक्षमा है र नेपालको मैले अघि यहाँलाई निवेदन गरेँ सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान र भौगोलिक अखण्डताका पक्षमा एउटा पनि क्रिया गरेका छैनन्। त्यस कारणले यिनीहरू के हुन् नेपाली जनताको दृष्टिकोणमा भने यिनीहरू अपराधतन्त्री हुन् र यिनीहरूका एज अ होल हरकत चाहिँ सबै नक्कली छन्।
हजुर
म एउटा तपाईँलाई विनम्रतापूर्वक जानकारी के गरौँ भन्नुहुन्छ भने कार्ल मार्क्सले लेखेको कम्युनिस्ट मेनिफेस्टो र दास क्यापिटल र मार्क्सवादका सम्बन्धमा गरिएका नवमार्क्सवादीहरूले गरेका के अरे व्याख्या, विश्लेषण, संश्लेषण, संवाद, परिसंवाद र निष्कर्ष कुनै पनि एउटा पनि वाक्यले चाहिँ केपी ओलीको भुँडीलाई सम्बोधन गर्दैन, केपी ओलीको क्रियालाई सम्बोधन गर्दैन।
हजुर
अनि अहिले तपाईँले चाहिँ के पनि बुझ्नु, यिनीहरू यस मैले त्यो टपरीवाद भन्ने जुन शब्द प्रयोग गरिरहेको छु, यो एज अ होल क्रिया, जस्तो तपाईँको चाहिँ कार्ल मार्क्सको भुँडी र प्रचण्डको भुँडी हेर्नुहोस्, कार्ल मार्क्सको भुँडी र केपी ओलीको भुँडी हेर्नुहोस्, कार्ल मार्क्सको भुँडी र माधव नेपालको भुँडी हेर्नुहोस्, कार्ल मार्क्सको भुँडी र के अरे झलनाथ खनालको भुँडी हेर्नुहोस्, कार्ल मार्क्सको भुँडी र के अरे बाबुराम भट्टराईको जेल तेलमा जेल लगाउने क्रिया हेर्नुहोस्। त्यस कारणले यिनको कुनै पनि क्रिया त्यो मार्क्सवादीसँग मिल्दैन।
भुँडीवादी मात्र हो।
अब यिनीहरू पेटे हुन्, पेटेवादी, पेटवादी, यिनीहरू कलोवादी हुन्, कलोवादी हुन्।
ए हजुर।
त्यस कारणले यिनीहरू के हो भन्नुहुन्छ भने न गणतन्त्र पनि होइन, गणतन्त्रका नक्कली अपराधतन्त्रीहरूले चाहिँ के अरे शासन व्यवस्था स्थापित सञ्चालन गरेका हुनाले सञ्चालन र त्यो अपराधतन्त्रीहरू र टपरीवादीहरूको के एउटा सबभन्दा ठुलो फन्डामेन्टल विशेषता क्यारेक्टर के हुन्छ भन्नुहुन्छ भने यिनीहरूको चाहिँ हरेक क्रिया के हुन्छ भने नक्कली हुन्छ, अयोग्यतापूर्ण हुन्छ, असक्षमतापूर्ण हुन्छ। यिनीहरूको सेन्टर अफ ग्राभिटी भनेको पेटे हो, पेट प्रणालीले आफ्नो पेटलाई कसरी सम्बोधन गर्ने, मेरो पुस्ताको पेटलाई कसरी सम्बोधन गर्छ, मेरा नातावाद र कृपावादमा रहेकालाई कसरी उनीहरूको पेटलाई सम्बोधन गर्छ भन्ने त्यो मात्र दृष्टिकोण भावनाले अब नेपाली जनताले त्यो बुझ्न के बाध्य भयो भने काङ्ग्रेस भनेको, कम्युनिस्ट भनेको, माओवादी भनेर जुन एउटा चाहिने एउटा दर्शनलाई चाहिँ जुन परिचय बनाइएको छ नि, यी त्यो दर्शनवादी होइनन्, यिनीहरू अपराधतन्त्री हुन्। यिनीहरू नेपाली जनताका विरुद्धमा छन्, नेपालको राष्ट्रका विरुद्धमा छन् र नेपालको स्वाभिमानका विरुद्धमा छन्, सार्वभौम सत्ताका विरुद्धमा छन् भन्ने कुरा स्थापित गरिसकेपछि त्यो जनलहरको चाहिँ स्थापना भयो।
सडकमा नाराहरू गणतन्त्रका विरुद्ध र प्रधानमन्त्रीका विरुद्धमा नाराहरू लाग्नु र सरकारले एकपछि अर्को गलत निर्णयहरू गर्दै जानु। हिजो मात्र के भयो भने डाक्टर साहब, एकजना डिआइजी साहब जसले चाहिँ 50 लाख काण्डमा अनुसन्धान गरिरहेका थिए, उहाँलाई चाहिँ दिउँसो सरुवा गरियो हेडक्वार्टर, फेरि रातारात सार्वजनिक सबै ठाउँतिर विरोध भइसकेपछि फेरि पुनर्स्थापना गरियो अख्तियार दुरुपयोग अनुसन्धानमा। के भएको होला गणतन्त्रवादीहरूलाई?
होइन, यो त के भने शासकीय अयोग्यता, यिनीहरूको असक्षमता, यिनीहरूको मैले अघि तपाईँले एउटा शब्द भने नि, यिनका एज अ होल क्रिया एउटा पनि सत्य छैन र एउटा क्रिया पनि अपराधसँग सम्बन्धित नभएको छैन क्या।
हजुर, प्रधानमन्त्री पनि बचाउमा लागिराख्नु भएको छ।
त्यसमा प्रधानमन्त्रीको त कुरै नगर्नुहोस्। मैले भने नि खड्गप्रसाद ओलीले एउटा वाक्य, अघि मैले भने नि खड्गप्रसाद ओलीका एउटा पनि वाक्य मार्क्सवाद र मार्क्सवादमा गरिएका विश्लेषणको एउटा वाक्यसँग पनि उसको आचरण, स्वभाव, हरकत, बोली, शरीर र क्रिया कुनै पनि मिल्दैन क्या।
हजुर
त्यस कारणले मैले यो क्या तपाईँले त्यो विषय भनेको हुँ। त्यस कारणले एउटा मान्छे सरुवा गर्ने अनि त्यो सरुवालाई खारेज गर्ने भन्नुको अर्थ त के हो भन्नुहुन्छ भने यी शासकीय नालायकता छ, अनैतिकता छ, अचरित्र छ, हो त्यो किसिमको पुष्टि हो त्यो विषय।
हजुर
त्यो विषय अर्को विषय के छ भन्नुहुन्छ भने यिनीहरू हरेक प्रयास गर्छन् त्यो आफ्नो अपराधिकतालाई चाहिँ के अरे तपाईँको चाहिँ नै ढाकछोप गर्नु।
हजुर
तर त्यो विषय के छ भन्नुहुन्छ भने अहिले समयको प्रवाह चाहिँ, किनभने त्यो अपराधतन्त्रले समयको प्रवाहलाई बुझ्न सक्दैन। यो समयको प्रवाहलाई र युगको प्रवाहलाई बुझ्न नसकेको कारणले के गरिएको हो भने त्यो सरुवा गर्ने अनि फिर्ता गर्ने गरियो।
हजुर
तर समयको जुन युगको जुन विकास छ नि, परिवर्तन छ नि, आइटीबाट एआईतिर गएको जुन परिवर्तन छ नि, त्यसले त्यसलाई थाम्न दिएन र नेपाली जनताको स्वर्णिम चेतनाले त्यसलाई स्वीकार गर्न सकेन।
हजुर।
त्यसको परिणाम चाहिँ त्यो हो।
त्यति मात्र होइन, हिजोदेखि सामाजिक सञ्जालमा अर्को विषयले पनि चर्चा पाएको छ। त्यो विषय के हो भने, हजुर कानुनको विद्यार्थी पनि हो, हजुरलाई विशेष प्रश्न पनि हो यो। नेपाली काङ्ग्रेसका पूर्व सांसद अब्ताल आलमलाई उच्च अदालतले सफाई दिएको छ। दुईजना न्यायाधीश खुसी प्रसाद थारू र अर्जुन महर्जन विवादमा पनि तानिएका छन्। डाक्टर साहब, जिउँदै मान्छेलाई इट्टा भट्टामा जलाएर हत्या गर्ने व्यक्तिलाई न्यायाधीश द्वयले यसरी सफाई दिनुमा माथिको दबाब होला या लेनदेन होला या स्वविवेकले सफाई दिएको होला, के होला यसमा डाक्टर साहब?
अब संरचनागत रूपमा अहिले न्यायपालिकालाई तपाईँले हेर्नुभयो भने
हजुर
संरचनात्मक रूपमा हेर्नुभयो भने अहिले न्यायपालिकाभित्र एउटा ठुलो आवाज चाहिँ के स्थापना हुन लागेको छ भने यो काङ्ग्रेसको इजलास अर्थात् यो माओवादीको इजलास अथवा चाहिँ एमाले र काङ्ग्रेसको इजलास भनेर त्यसरी अब मान्छेले के गर्न लाग्यो भने त्यो न्यायाधीशको क्रियालाई चाहिँ के अरे परिभाषित गर्न लाग्यो।
हजुर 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 छुट्याउन थाले। हजुर, सामाजिक सञ्जालमा पनि खुसीराम थारूलाई काङ्ग्रेसका न्यायाधीश भनेर परिभाषित गरेका छन्।
होइन, जताततै होइन गरेका छन्।
दुर्भाग्यवश के हुन्छ भन्नुहुन्छ भने जो कर्ता छ नि त्यो कर्ताको योग्यता, क्षमता, दक्षता, प्रबलता, काबिलताका कारणले त्यो पदस्थापनलाई पुष्टि हुने कारणले त्यो पदस्थापनमा पुगेको भए त्यसलाई लाज घिन भन्ने चिज रहन्थ्यो क्या।
हजुर हजुर हजुर
त्यसको कुनै पनि क्रिया त्यो पदका निमित्त के अरे सार्थक सम्बन्ध राख्दैन। त्यस कारणले उसलाई लाजै छैन।
ए हजुर
तपाईँ नाङ्गिनु भयो भने तपाईँलाई के लाज हुन्छ? तपाईँ लुगा लगाइरहनु भएको छ, त्यस कारणले तपाईँलाई लाज भन्ने चिज याद छ होइन।
हजुर
त्यस कारण एउटा त्यो व्यवस्थापूर्ण चाहिँ अवस्था, एउटा त्यो विषय रहेको छ हामीसँग। अर्को विषय के छ भन्नुहुन्छ भने जसरी नियुक्ति हुन्छ, नियुक्ति हुने मान्छे अहिले राजनीतिक दलका कार्यकर्ताहरू छन्।
हजुर
अधिकांश व्यक्तिहरू राजनीतिक दलसँग आबद्धता छ।
हजुर
एउटा त्यो नियुक्ति हुने मान्छेलाई पनि बडो ठुलो नैतिक सङ्कट के छ भन्नुहुन्छ भने जसले नियुक्ति गर्यो त्यसको परीक्षण गर्ने हैसियत राख्दैन त्यसले।
ए
जसले नियुक्ति गर्यो त्यो नियुक्तिकर्ताको चाहिँ परीक्षण गर्न सक्दैन। अघि यहाँले भनेको बमोजिम त्यो जो मान्छेको नाम तपाईँले लिनुभयो, जुन पार्टीको नाम लिनुभयो, त्यो पार्टीको कार्य के अरे एउटा के अरे नेता भनेर परिचय भएको मान्छेको परीक्षणै गर्न सक्दैन क्या।
हजुर, त्यो त हामीले मात्र भनेका होइनौँ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि एउटा साझा सवालमा काङ्ग्रेसका लेखकले नै नाम बोकेर आएका हुन्, सिफारिस गरेका हुन् भनेर प्रश्न भन्नुभयो।
त्यो त त्यो मानव हो प्रष्ट भनेर। अब त्यो त्यसमा के सम्बन्ध के हुन्छ भन्नुहुन्छ भने तपाईँ हामी पनि कहिलेकाहीँ मानवीय सङ्कटमा पर्छौँ क्या।
हजुर
तपाईँको र मेरो जुन किसिमको सम्बन्ध छ त्यो सम्बन्धलाई त्यो ठाउँमा पुगेको भनौँ न, न्याय अदालतमा पुगेको व्यक्तिले के भन्नुपर्छ भने मैले त अझ भर्खर के सुन्दै थिएँ भने उहाँलाई सर्वोच्च अदालतमा ल्याउनेका प्रयोजनका लागि यो क्रिया भएको छ है भन्ने पनि मैले के साथीभाइहरूले त्यो बजारमा चाहिँ त्यो किसिमको चर्चा सुनेको थिएँ।
हजुर हजुर हजुर
अब कति सत्य हो कति गलत हो त्यो कुरा थाहा छैन, तर उहाँको सरुवाका प्रश्नका सन्दर्भमा अनि त्यसपछि गएर उहाँले योभन्दा अगाडि गरेका क्रियाका सन्दर्भमा पनि त्यो चर्चा परिचर्चा हुने गरेको चाहिँ अहिले बजारमा मैले आज बिहान मात्रै यस्तो किसिमको चर्चा रहेछ नि भन्ने विषय सुनेको थिएँ।
ए हजुर हजुर हजुर
यद्यपि मैले यहाँलाई के आश्वस्त पारेँ भने अहिलेकै त्यो जुन न्यायिक संरचना छ त्यो न्यायिक संरचनाले उसले गरेको, जसले गर्यो, जुन फैसला गर्यो, जुन अदालतबाट जुन फैसला भयो त्यो फैसलाको परीक्षण हुने ठाउँ अहिले पनि जीवित छ, सर्वोच्च अदालत जीवित छ।
हजुर सर्वोच्च अदालत। त्यति मात्र होइन, युवराज सफलले त न्यायिक समितिमा मुद्दा नै हालेका छन्, दुईजना न्यायाधीशलाई बर्खास्त गरिपाउँ र छानबिन गरिपाउँ भनेर।
छैन। अब त्यसमा त्यो परिषदको भूमिका के हुन्छ र त्यसको परीक्षण के हुन्छ र त्यो मुद्दाका सन्दर्भमा महाधिवक्ता कार्यालयको भूमिका के रहन्छ?
बारले त विज्ञप्ति निकालिसक्यो, न्यायाधीशका विरुद्धमा बोल्न पाइँदैन, न्यायाधीशका विरुद्धमा बोल्नेहरूलाई मानहानिको मुद्दा लाग्छ, न्यायाधीशले गरेको काम ठिक छ भनेर त्यहाँको बारले निकालिसक्यो।
होइन होइन, त्यो यता सुन्नुहोस्, त्यो बारले चाहिँ त्यो विषयमा के अरे निर्देशनात्मक आदेश जारी गर्ने बारलाई त्यो हैसियत छैन।
बचाउ गरे।
त्यो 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 कुराहरूलाई कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने त्यो अयोग्यहरूले त्यो के अरे निरङ्कुशता छ नि, निरङ्कुशता अयोग्यहरूको हतियार हो क्या, निरङ्कुशता असक्षमहरूको हतियार हो,
ए हजुर हजुर हजुर
निरङ्कुशता असभ्यताको प्रतिबिम्ब हो। त्यस कारणले चाहिँ नि त्यो कसैले निषेध गरेको छ, त्यो गरेको छ भने त्यो कुराहरू मान्ने विषय हुँदैन। हुन्छ के भन्नुहुन्छ भने न्यायाधीशले गरेको जुन फैसला छ त्यसको मूल्याङ्कन न्यायशास्त्रका आधारमा त्यसको चाहिँ समालोचना आलोचना गर्न पाइँदैन, तर न्यायशास्त्रका दृष्टिकोणले त्यसको समालोचना गर्न पाइन्छ, कानुन शास्त्रका दृष्टिकोणले त्यसलाई चाहिँ समालोचना गर्न पाइन्छ।
हजुर
एकाडेमिक डिस्कोर्स, विशुद्ध बौद्धिक क्षमताका आधारमा त्यसको समालोचना गर्न पाइन्छ।
हजुर
तर त्यसबाट त्यो समालोचनाले अस्वस्थ वातावरण चाहिँ निर्माण गर्नु हुँदैन। अर्थात् त्यसले कसैको हानि गर्ने, कसैको क्षति पुग्ने, कसैको चरित्र हत्या हुने त्यो क्रिया गर्न पाइँदैन। तर अर्को विषय के हुन्छ, संविधान र कानुनका दृष्टिकोणबाट र न्यायिक मान्यता र सर्वोच्च अदालतले प्रतिपादन गरेको विधिशास्त्रका आधारबाट त्यो फैसलाको विषयमा चाहिँ के अरे समालोचना गर्न पाइन्छ।
हजुर
त्यो एकाडेमिक डिस्कोर्स पनि एउटा के अरे लिगल डिस्कोर्स पनि हो। कसैले त्यो भन्यो, त्यसको कसैले
राम्रोलाई राम्रो भन्न सकिन्छ भने नराम्रोलाई नराम्रो पनि भन्न सकिन्छ।
नराम्रो नराम्रो पनि भन्न सकिन्छ। सधैँ प्रशंसा योग्य भनेको निरङ्कुशताको चाहिँ के हो तपाईँको चरित्र हो।
हजुर
सधैँ प्रशंसाको के अरे आफूलाई चाहिँ प्रशंसाको चाहिँ भोगो ठान्ने जुन प्रवृत्ति छ नि, त्यो निरङ्कुशताको के हो तपाईँको चाहिँ प्रतिबिम्ब हो।
हजुर
त्यस कारणले जबसम्म समालोचना भएन भने त्यो अगाडि बढ्नै सक्दैन, त्यो यथास्थितिमा रहन्छ। त्यस कारणले परिवर्तनका निमित्त, विकासका निमित्त, रूपान्तरणका निमित्त, सुशासनका निमित्त, सुख शान्ति र समृद्धिका निमित्त पनि के हुन्छ भन्नुहुन्छ भने समालोचनाको आवश्यकता हुन्छ, अपरिहार्यता रहन्छ र रहन्छ। त्यस कारणले चाहिँ समालोचनाको विषय कसैसँग चाहिँ के अरे तपाईँको चाहिँ नि त्यो आर्टिफिसियल चाहिँ नि के अरे सम्बन्ध देखाएर चाहिँ नि निषेध गर्ने काम चाहिँ गैर संवैधानिक र गैर कानुनी विषयवस्तु हो।
हजुर
यद्यपि त्यो विषयका मुद्दाका सन्दर्भमा के हो भन्नुहुन्छ भने अहिले त्यति धेरै आलोचना गरिहाल्नुपर्ने अथवा त्यसमा तर्क वितर्क झिकिरहनुपर्ने, कसैको पृष्ठभूमिलाई ल्याएर त्यो फैसलामा भइराखेको विषयवस्तुसँग जोडिराख्नुपर्ने र कसको बिचको सम्बन्धलाई ल्याएर यो फैसला यस्तो हो भनेर अनुमान गरिराख्नुपर्ने अवस्था विद्यमान छैन। र अर्को विषय पनि हामी कहाँ के अभ्यास, मैले चाहिँ वास्तवमा यो अभ्यासको सुरुवात म के अरे अभ्यासको सुरुवात हुनुपर्दछ भन्ने सायद अरूभन्दा अगाडि मैले चाहिँ के स्थापित गरेको छु भने हामी कहाँ चाहिँ हामी उत्तराधुनिक कालमा छौँ, न्यू टेक्सुअलिजममा छौँ, प्रविधि हामीसँग पर्याप्त छ, हामी आर्टिफिसियल इन्टेलिजेन्सको के अरे एजेन्डाको अधीनस्थ छौँ। यसकै पृष्ठभूमिमा हामी कहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घ छ, इन्टरनेसनल कम्युनिटीहरू छन्। त्यो संयुक्त राष्ट्रसङ्घको एउटा ठुलो फ्रेमभित्र हामी पनि एउटा सानो हिस्सामा हाम्रो पनि चाहिँ के अरे के सामान्यतया हैसियत छ।
हजुर।
त्यस कारणले यो विषयमा हाम्रो सर्वोच्च अदालतले पनि त्यही पार्टिकुलर विषयमा होइन, त्यो विषय चाहिँ एउटा हाम्रो संवैधानिक मापदण्ड अनुसार सम्बोधन गर्न सकेन भने त्यसको पनि परीक्षण हुने अवस्था ठाउँहरू छन्। जस्तो इन्टरनेसनल कम्युनिटी छ, संयुक्त राष्ट्रसङ्घ छ, विश्वका 193 देशहरू छन्। त्यस कारणले त्यो फैसला चाहिँ नि तपाईँले हामीलाई इम्पार्सियल लागेन, इन्डिपेन्डेन्ट लागेन, कम्पिटेन्ट लागेन भने त्यो विषयमा प्रश्न उठाउने ठाउँहरू पनि छन् क्या,
पीडकलाई जान अरू ठाउँ पनि खुल्ला छन्, बन्द भएका छैनन्।
खुला छ, त्यसका बन्द हुँदैन त्यो।
हजुर।
र न्यायको लडाइँ भनेको यस्तो लडाइँ हो जसको अन्तै छैन।
ए,
त्यो हामीले त्यसरी न्यायको लडाइँको अन्त्य चाहिँ अन्त्य छैन जति बेलासम्म न्याय प्राप्त गरेको सम्बन्धित पक्षले अनुभूत गर्दैन।
तर ढिलो न्याय पाउनु भनेको त न्याय नपाउनु बराबर हो भनेर भन्छ नि डाक्टर।
त्यस न्याय नपाउनु तर के हुन्छ भने लडाइँकै कन्टेस्टमा मैले त्यसलाई मैले विवेचना गर्न खोजेको हुँ।
हजुर
अनि त्यसपछि अर्को विषय चाहिँ यसमा अर्को पनि के जोडिएर आउँछ भन्नुहुन्छ भने अब चाहिँ के छ भने हामीले जुन क्रिया गर्छौँ नि, जस्तो एक दुईवटा विषयहरू छन्, जस्तो एउटा सामाजिक अभियन्ताले एउटा कुनै पार्टिकुलर विषयमा 193वटा देशका परराष्ट्र मन्त्रालयमा एउटा के अरे पत्राचार गर्नुभएको छ।
हजुर।
हिजो भर्खर मात्र एउटा चाहिँ सामाजिक अभियन्ताले के गर्नुभयो भन्नुहुन्छ भने ओ हिजो चाहिँ प्रधानमन्त्री खड्ग प्रसाद ओलीका विरुद्धमा उहाँले तिनकुनेमा गरेको राज्य आतङ्कका विषयमा र राज्य आतङ्कका विषयमा जुन यो व्यक्तिहरूले चाहिँ के अरे तपाईँको चाहिँ नि अनि अहिले जुन व्यक्तिहरू थुनामा राखेका जुन विषयहरू छन्, राजावादीका नाममा जुन थुनामा राखिएको त्यो विषयमा हजुर
दिल्लीराम खनालले हिजो एउटा सुनिएको थियो। हजुर हजुर हजुर। के विषय हो डाक्टर साहब त्यो? हजुर हजुर। त्यति मात्र होइन, डिल्लीराम खनालले अहिलेका बहालवाला प्रधान न्याय के अरे आर्मी चिफको विरुद्धमा पनि रिट हालेका छौँ भनेर हिजोको अन्तर्वार्तामा भन्नुभएको थियो। बहालवाला चिफको बारेमा पनि त्यसरी बोल्न मिल्छ र डाक्टर साहब?
होइन त्यो विषय त मैले सुनिनँ, त्यो विषय चाहिँ मैले उहाँको सुनेको छैन।
हजुर। ए हजुर।
उहाँको विषयमा हाल्न नसक्ने भन्ने होइन।
ए हजुर।
मैले भने लोकतन्त्र भनेको यस्तो व्यवस्था हो, त्यो व्यवस्थामा सबैको परीक्षण हुन्छ क्या, सबैको परीक्षण हुन्छ।
हजुर। ए हजुर।
दुर्भाग्यवश हामी कहाँ के छ भने शासकीय आपराधिकताका कारणले, पदस्थापनको आपराधिकताका कारणले, आग्रही पूर्वाग्रही र दुराग्रहीका कारणले अपराधीलाई निअपराधीको परीक्षण गर्ने विधिको विकास भएको छ क्या अहिले, विधिको विकास भएको छ। त्यस कारणले कुनै पनि अपराधतन्त्री अपराधका विषय र त्यसले गरेका चाहिँ नि अपराधका विषयमा परीक्षणका विषय हुन्छन्,
हजुर। बोल्न पाइन्छ, आवाज उठाउन पाइन्छ।
होइन सबै चिज गर्न पाइन्छ। त्यो संविधान पद्धत स्वतन्त्रताको हक हो।
हजुर
अझ अर्को विषय पनि के हो भन्नुहुन्छ भने संविधानको धारा 48 बमोजिम नागरिक कर्तव्य पनि हो। दिल्लीरामजीले जुन प्रश्न उठाउनु भएको छ, जस्तो उदाहरणकै रूपमा तपाईँले चाहिँ नि प्रभुराम शर्माकै विषयमा भन्नुभयो नि, प्रभुराम शर्माको नागरिकताको विषयलाई नागरिकता हेर्ने अधिकार दिल्लीराम खनाललाई छ।
हजुर।
किनभने दिल्लीराम खनालको करबाट प्रभुराम शर्माले चाहिँ के अरे तलब र पेन्सन प्राप्त गरेको छ।
गरेको छ। त्यस कारणले प्रभुराम शर्माको नागरिकता, त्यसको मात्र होइन, त्यसको सम्धिको नागरिकता, देव सुवेदीको नागरिकता,
अदालतले दुईटैको नागरिकता ल्याएर उपस्थित हुनु भनेर आदेश गरिसकेको छ होइन डाक्टर साहब?
त्यो विषय पनि छ। त्यस कारणले त्यो नागरिकता हेर्ने अधिकार चाहिँ डिल्लीराम खनालजीलाई संविधानले निर्दिष्ट गरेको छ, कानुनले निर्दिष्ट गरेको छ, न्यायिक मापदण्डले निर्दिष्ट गरेको छ, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताले त्यो कुरालाई सुनिश्चित गरेको छ। त्यस कारणले हरेक व्यक्ति के अरे तपाईँको चाहिँ लोकतन्त्रमा परीक्षणका लागि योग्य हुन्छ र परीक्षण गरिनुपर्छ। यदि गरिएन भने त्यो लोकतन्त्रका विरुद्धमा, मानवाधिकारका विरुद्धमा, नागरिक सर्वोच्चताका विरुद्धमा र विधिको शासनको विरुद्धको हरकत हुन्छ।
ए हजुर। गणतन्त्रका मस्याहुँ भन्नेहरू एकपछि अर्को राष्ट्र र जनता विरुद्ध महालुटमा संलग्न भएको आरोपहरू बढ्दै गएपछि गणतन्त्रको रक्षा कसरी कसले गर्ने डाक्टर साहब?
होइन, अब यो गणतन्त्रको रक्षा हुँदैन, यसको जग पनि थिएन। हिजो एउटा के थियो भन्नुहुन्छ भने, मैले अघि एउटा वाक्य भने, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलालित्वमा भतुवाईमा कलो खाएर यहाँ के अरे एउटा ड्रामेटिक रूपमा एउटा आर्टिस्टिक भ्यालुका साथमा चाहिँ भनिएको व्यवस्थालाई गणतन्त्र भनियो।
हजुर हजुर हजुर
यो वास्तवमा गणतन्त्र पनि थिएन। त्यस कारण यसको त संरक्षणै हुँदैन। अबको उपाय भनेको के हो भने सरेन्डर गर्ने, गणतन्त्रवादीहरूले सरेन्डर गर्ने नेपाली जनताका सामु र इतिहासको विरासत बोकेको,
हजुर।
त्यो को इतिहास भन्दाखेरि यो पृथ्वी ब्रह्माण्डको ब्रह्माण्डमा पूर्वीय सभ्यताको विरासत बोकेको राष्ट्र संस्थात्मक शासन प्रणाली जुन नेपालमा शाहवंशीय राष्ट्र संस्थात्मक जुन शासन प्रणाली छ त्यस कहाँ गएर सरेन्डर गर्ने, आफ्ना पाप र पुण्यलाई कानुन बमोजिम चाहिँ पखाल्ने, कानुन बमोजिम चाहिँ हिजो गरेको भ्रष्टाचार, हिजो गरेको तस्कर, हिजो गरेको चाहिँ दुरुपयोग, के अरे दुरुपयोग, यी विषयहरूलाई पखाल्ने अब त्यो बाटो मात्र बाँकी छ। त्यस कारण यो संरक्षणको प्रश्नै छैन। अहिले नेपाली जनताको जुन श्रेणी चेतनाले 2-4 दिनमै जुन क्रिया देखिएको छ नि, अब के भयो भन्नुहुन्छ भने यसको संरक्षण हुन सक्दैन र सकिँदैन भन्ने कुरालाई चाहिँ पुष्टि गरेको छ।
यति धेरै आरोप लागेका गृहमन्त्रीले राजीनामा दिन त मानेका छैनन् भने पुरा सबै सत्ता कसरी चाहिँ सरेन्डर गर्न सक्छ?
होइन, परिणाम के हुन्छ भन्नुहुन्छ भने परिणाम त मैले यसो भनिराखेको छु।
हजुर
संसारमा कुनै पनि अपराधीले
हजुर
जीवनको युगमा, आफ्नै जीवनको एउटा युगमा, एउटा के अरे कालखण्डमा ऊ संरक्षित भयो होला,
हजुर
के अरे सम्वर्धन पनि भयो होला, प्रवर्धन पनि भयो होला, सम्मान पनि प्राप्त गर्यो होला, तर त्यही जीवनकालमा दण्डित भएका इतिहास पर्याप्त इतिहासहरू छन्।
हजुर
त्यस कारणले तपाईँहरूले चाहिँ त्यो के अरे अब त्यो चाहिँ संरक्षण हुने जुन संरक्षण जुन भइराखेको छ त्यो संरक्षणका विषयले चाहिँ उहाँ सधैँभरि संरक्षित भइराख्नुहुन्छ भन्ने विषय जीवित रहँदैन।
हजुर हजुर।